नमस्ते। भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश कँडेल उपस्थित भएको छु। यो साता पनि देश र विदेशमा भएका विभिन्न खेलकुद गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। सुरु गरौँ यो साताका खेलकुद हाइलाइट्सहरूबाट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हाइलाइट्सपछि सुरु गरौँ घरेलु प्रसङ्गहरूबाट, जसमा महिला विश्वकप एसिया छनौटका लागि नेपाल अहिले थाइल्यान्डमा रहेको छ। आइसिसी 2020 महिला विश्वकप छनौट अन्तर्गत एसिया क्षेत्र छनौटको सुरुवाती दुवै खेलमा नेपालले अङ्क बाँड्न बाध्य भएको छ।
मंगलबार हङकङसँग भएको खेलमा पनि पानी परेपछि एक बल पनि नखेली खेल रद्द भएको हो। यसअघि सोमबार थाइल्यान्डसँगको खेलमा पनि वर्षा बाधक भएपछि नेपाल र थाइल्यान्डले एक एक अङ्क बाँडेका थिए। सोमबार बैंककको टेड थाई क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 90 रन बनायो। उसका लागि नारुइमोल चाइवाईले 23 र नताकना चानथमले 19 रन बनाए। त्यस्तै टिपोच र सुथिरुङले क्रमशः 15 र 13 रन जोड्दै टोलीलाई बलियो स्थितिमा पुर्याइन्। नेपालका लागि सरिता मगरले 2 विकेट लिइन् भने रुबिना छेत्री र करुणा भण्डारीको भागमा समान एक एक विकेट रह्यो। 91 रनको लक्ष्य लिएर मैदान उत्रेको नेपाली महिला टोलीले 3.4 ओभरमा बिना विकेटको क्षतिमा 10 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। तर करिब 2 घण्टा लगातार पानी परेपछि अम्पायरले खेल रद्द भएको घोषणा गरे। प्रतियोगितामा नेपालसहित आयोजक थाइल्यान्ड, हङकङ, युएई र मलेसिया प्रतियोगितामा सहभागी छन्। प्रतियोगिताको विजेता टिम नेदरल्यान्डमा 2018मा आयोजना हुने T20 विश्वकप ग्लोबल छनौटमा सहभागिता जनाउन पाउनेछन्।
नेपाली महिला टिम आगामी वर्ष नेदरल्यान्डमा हुने ग्लोबल छनौटका लागि अहिले बैंककमा रहेको छ। तर लगातार दुई खेल प्रभावित भएपछि नेपालको आगामी यात्रा कठिन बन्ने निश्चित छ। यो प्रसङ्गपछि अब टोरेन्टो करातेमा यान कुमारीलाई स्वर्णको अर्को एउटा प्रसङ्ग। क्यानाडामा भएको टोरन्टो खुला तेक्वान्दो च्याम्पियनसिपमा नेपालकी यान कुमारी चौलागाईले स्वर्ण पदक जितेकी छन्।
क्यानाडा स्थित टोरन्टो सहरमा भएको 57 केजी तौल समूहको फाइनल खेलमा यान कुमारीले क्यानाडाकी खेलाडी लौजन रौलिनलाई हराउँदै स्वर्ण पदक हात पारेकी हुन्। यसअघि बाई पाउँदै यान कुमारी फाइनलमा प्रवेश गरेकी थिइन्। नेपालबाट भाग लिने अन्य दुई महिला खेलाडी भने पदकविहीन रहे। टोरन्टो स्थित भेराइटी भिलेज एथलेटिक सेन्टरमा भएको खेलमा ज्ञानी चुनरा र रेजिना कार्की पहिलो चरणमै पराजित भए। महिला 49 केजीमा रोजिना क्यानाडा तथा 62 केजी मुनि ज्ञानी क्युबाका खेलाडीसँग पराजित भएका हुन्। उक्त च्याम्पियनसिपमा करिब 1175 खेलाडीले प्रतिस्पर्धा गरेका राष्ट्रिय खेलकुद परिषद राखेपाले जानकारी दिएको छ।
यान कुमारीले स्वर्ण जितेको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू, जसमा अफगानिस्तानलाई U19 Asia कपको उपाधि प्राप्त गरेको छ, जहाँ उसले टेस्ट मान्यता प्राप्त पाकिस्तानलाई पराजित गर्यो। एसिसी U19 Asia कपको उपाधि अफगानिस्तानले जित्दा उसले पाकिस्तानलाई 185 रनको भारी अन्तरले पराजित गर्दै उपाधि आफ्नो नाममा बनाएको हो।
मलेसियाको किन्नारा ओभल मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 248 रन बनायो।
उसका लागि इकराम अली खेलले अवजित रहँदै 107 रनको शतकीय पारी खेले भने रहमानुल्लाह गुरबाजले 40 रन जोडे। त्यस्तै इब्राहिम जदरन 36 रन बनाउँदा दारविश अब्दुल रसुलले 18 रन बनाए। पाकिस्तानको लागि मोहम्मद मुसाले 3 विकेट लिए भने शाहिन शाह अफ्रिदीको नाममा 2 विकेट रहे। 249 रनको चुनौतीपूर्ण लक्ष्य लिएर मैदान उत्रेको पाकिस्तान 22.1 ओभरमा 63 रनमा समेट्यो। उसका लागि मोहम्मद ताहाले 19 र मोहम्मद हसन खानले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। अफगानिस्तानको लागि मुजिब उर रहमानले 5 विकेट लिए भने क्वाइज अहमद कामावालको भागमा 3 विकेट रह्यो। पाकिस्तान बङ्गलादेशलाई हराउँदै फाइनल प्रवेश गरेको थियो भने अफगानिस्तान नेपाललाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित बनाएको थियो। समाचारमा पनि अफगानिस्तानले पाकिस्तानलाई पराजित गरेको थियो।
नेपाल समेत सेमिफाइनलमा पुगेको एसिसी U19 Asia cup क्रिकेटको उपाधि अफगानिस्तानले जितेको यो प्रसङ्गपछि अब अर्को एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, जसमा पूर्व विम्बल्डन च्याम्पियन नोभात्नाको निधन भएको छ। लामो समय क्यान्सरबाट पीडित पूर्व विम्बल्डन च्याम्पियन जना नोभात्नाको 49 वर्षको उमेरमा सोमबार निधन भएको हो। पूर्व विश्व नम्बर 2 नोभात्नाको निधन चेक रिपब्लिक स्थित आफ्नै घरमा भएको थियो। 1993 र 1997मा विम्बल्डनको फाइनलमा पुगेकी नोभात्नाले 1998मा उक्त प्रतियोगितामा जित हात पारेकी थिइन्। आफ्नो उदाहरणीय करियरमा उनले 17 पटक ग्रान्ड स्लामको उपाधि हात पारेकी थिइन् भने 1998मा चेक रिपब्लिकको विजेता टोली फेड कप टिमकी सदस्य समेत रहेकी थिइन्। डब्लुटिएफको प्रमुख कार्यकारी स्टिभ साइमनले जना कोर्टभित्र र बाहिर प्रेरक खेलाडी भएको भन्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेका थिए। नोभात्नाको निधन भएको यो टेनिसको एउटा दुःखद प्रसङ्गपछि अब अर्को एउटा फुटबलको प्रसङ्ग, जसमा फिलिप काउन्टिनोलाई बार्सिलोनामा आगमनलाई लिएर पछिल्लो समय विभिन्न अड्कलबाजीहरू चलिरहेका छन्। यस्तोमा अर्जेन्टिनी प्लेमेकर तथा बार्सिलोनाका भरपर्दा स्ट्राइकर लियोनेल मेसी उनको आगमनप्रति असन्तुष्ट रहेको समाचार बाहिर आएका छन्।
ब्राजिलियन प्लेमेकर फिलिप काउटिनोलाई स्पेनिस क्लब बार्सिलोनाले आउँदो जनवरीमा भित्राउने तयारीका बीच नयाँ खबर सार्वजनिक भएको छ। हरेक दिन जसो उनको आगमनलाई लिएर समाचार बनाइरहेका स्पेनिस मिडियाले उनको आगमनप्रति मेसी असन्तुष्ट रहेको समाचार सम्प्रेषण गरेका छन्। हाल लिभरपुलबाट खेलिरहेका काउटिनोलाई भित्राउने यसअघिका प्रयासहरू असफल भएका थिए, तर पछिल्लो समय काउटिनोलाई बार्सिलोना ल्याउने विषयमा बार्सिलोनाका स्टार स्ट्राइकर लियोनल मेसी नै त्यति खुसी नभएको रिपोर्टहरू बाहिर आएका छन्। पछिल्लो रिपोर्ट अनुसार मेसी काउटिनोलाई दिन लागेको रकमबाट खुसी नरहेको खबर सार्वजनिक भएको छ। बार्सिलोनाले काउटिनोको लागि वर्षको 25 मिलियन युरो सम्झौता गर्न लागेकोले मेसी खुसी नरहेको खबर सार्वजनिक भएको हो। खेलाडीलाई पारिश्रमिकको रूपमा दिइने यो रकम बार्सिलोनामा मेसी पछिको धेरै हो। मेसीले क्लबमा लामो समय उत्कृष्ट प्रदर्शन गरेका इनिएस्टा, पिके जस्ता खेलाडीलाई भन्दा नयाँ अनुबन्ध हुने काउटिनोलाई धेरै रकम खर्च गर्न नहुने कुरामा जोड दिएको बताइएको छ। बार्सिलोनाका लिजेन्ड इनिएस्टा र अर्का खेलाडी इभान र्याकिटिच भने काउटिनोलाई ल्याउन नहुने पक्षमा रहेका छन्। यद्यपि उनी आउने सम्भावना कमजोर रहेको छ।
ब्राजिलियन खेलाडी काउन्टिनो बार्सिलोना आउने या नआउने समाचारहरूबीच विभिन्न विवाद सार्वजनिक भइरहेका छन्, जसमा लियोनेल मेसी असन्तुष्ट रहेको यो खबरसँगै आज हामीले यो साताका खेलकुद गतिविधिहरू टुङ्ग्याउने तर्खर गरेका छौँ। आगामी साता पनि तपाईँहरूमाझ हामी यस्तै खेलकुदका विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।